तसर्थ हाम्रो प्रयास त्यो छ, तर अहिलेको निमित्त हामीले चाहिँ हाम्रो 29 वटा वडा छन्, 29 वटा वडामा कतिमा पनि पहिलो चरणमा 29 वटा स्मार्ट टोयलेट बनाउने भनेर हामी लागि परेका छौँ र अहिले 11 वटा टोयलेटको चाहिँ निर्माण हुँदैछ भन्ने कुरा मैले तपाईँलाई जानकारी गराएँ। अनि यसमा चाहिँ पाटन दरबार स्क्वायरमा चाहिँ अझ अत्याधुनिक जुन एउटा हामीले टोयलेट बनाउँदैछौँ, त्यो चाहिँ मलाई जहाँसम्म लाग्छ अब 3-4 हप्ताभित्रमा चाहिँ सकिन्छ होला। त्यो चाहिँ हाम्रो टार्गेट भनेको चाहिँ पाटन दरबार क्षेत्रमा आउने पर्यटकहरूलाई चाहिँ टार्गेट बनाएर बनाइएको टोयलेट हो त्यो। तसर्थ अब हामीले यी सबै क्षेत्र त्यो चाहिँ मतलब स्मार्ट टोयलेट बनाउने कुरामा चाहिँ कुनै किसिमको हामीले कम्प्रोमाइज गरेका छैनौँ। राम्रो किसिमको टोयलेट बनाउँछौँ ताकि यसमा चाहिँ अघि भने जस्तै एउटा राम्रो मेसेज जाओस् कि महानगरपालिकाले बनाउने टोयलेट गनाउँदैन भन्ने चाहिँ एउटा मेसेज सम्प्रेषण होस्, जसको निमित्त यो टोयलेट र अहिले हामीसम्म बनाइएको 3टा टोयलेटहरू कामयाब हुने नै छ भन्ने कुरा चाहिँ मलाई लागेको छ। सोनी म्याडम, वाटर एडलाई धेरै धेरै धन्यवाद। अब यो भन्दै गर्दा अहिले चाहिँ हाम्रो वान अफ the important प्लेसेसको toilet भनेको चाहिँ अर्को एउटा लगनखेलको छ। लगनखेलको बस पार्कमा हामी इम्प्रुभ गर्दैछौँ। हामीले अस्ति बैठक गऱ्यौँ, त्यहाँको अहिले हामीले चाहिँ इम्प्रुभ गर्नको निमित्त हामीले डिपिआर बनाउँदैछौँ। केही समयपछि हामी त्यसलाई चाहिँ लागू गर्न जान्छौँ। यो भन्दै गर्दा त्यहाँको टोयलेट मार्जिनली ओके छ, चलिरहेको छ, तर त्यसलाई चाहिँ हामीले यस्तै अत्याधुनिक बनाउनु पर्छ। र त्यसको निमित्त पनि अब मैले सोनी म्याडम र हाम्रो वाटर एडको सरलाई चाहिँ नेक्स्ट प्रोजेक्ट ह्यान्डओभर गर्न चाहन्छु कि लगनखेलको त्यो जुन टोयलेट छ त्यो बनाउनुको निमित्त पनि उहाँहरू चाहिँ अग्रसर भइदिनुहोस्। हामी चाहिँ एकदमै साथ लागेर त्यो काम पनि सफलीभूत गर्नको निमित्त हामी लागि पर्छौँ भन्ने कुरा पनि मैले निवेदन गरेँ, अनुरोध गरेँ। र अब अन्तमा यो चाहिँ अति राम्रो टोयलेट निर्माण भयो, आजको लागि त फ्री नै होला नि होइन? र त्यसको भित्री कक्षहरू हेर्दाखेरि पनि निकै राम्रा छन्, अति राम्रो छ। र यसको निमित्त अब म सबैलाई एकदमै राम्रो काम सम्पन्न भएकोमा हामी एक आपसमा चाहिँ शुभकामना नै आदान प्रदान गर्दाखेरि फरक नपर्ला। र यो भन्दै गर्दा हाम्रो वडा नम्बर 4 का वडा अध्यक्ष हाम्रो सन्तोषजी र उहाँको वडा सदस्य मित्रहरू, उहाँहरूको चाहिँ धेरै सहयोग छ। तसर्थ यो टोयलेट यति छिटो यति क्वालिटीको बनाउन सक्नुमा सन्तोष लगायत वडा नम्बर 4 का सम्पूर्ण र यहाँको सबै स्टेक होल्डर्सहरू सबैलाई चाहिँ धन्यवाद ज्ञापन गर्दै मैले चाहिँ यहाँहरूको यो कार्यक्रममा अब उहाँको कार्यक्रम पनि टुङ्ग्याउनु भनेको छ। तसर्थ सबैलाई धन्यवाद ज्ञापन गर्दै।
यो शौचालय चाहिँ तपाईँको पूर्ण अपाङ्ग मैत्री शौचालय, यो नेपालकै पहिलो अति अत्याधुनिक शौचालयमा पर्छ यो। यसमा चाहिँ तपाईँको लेडिजहरूको लागि sanitary pad, pad disposal machine, तपाईँको स्तनपान गर्नको लागि छुट्टै ठाउँ, अनि बच्चाको डाइपर चेन्ज गर्नको लागि छुट्टै ठाउँ र बाथरुम पनि भएकोले चाहिँ अति अत्याधुनिक शौचालय हो र यो चाहिँ ललितपुर महानगरपालिकाको एकदम महत्त्वपूर्ण ठाउँ जावलाखेल चोकमा अवस्थित रहेको छ। र यहाँ चाहिँ तपाईँको रातो मन्त्रीनाथको भोटो जात्राको दिन ठुलो भिड लाग्ने र 4-5 ठाउँमा अफिसहरूमा तपाईँको शौचालय खोल्दाखेरि पनि शौचालयको अभाव हुने ठाउँ भयो यो। र अर्को भनेको चाहिँ तपाईँको ललितपुर, नेपालकै एक मात्र जू, नेसनल जू पनि यहीँ भएको र यहाँ चाहिँ देश विदेशबाट मान्छेहरू यहाँ भ्रमणमा आउने र शौचालयको खोजीमा चाहिँ यताउता भौतारिरहेको अवस्थामा हामीले भेटेको हुनाले चाहिँ यो ठाउँ चाहिँ लाई चाहिँ हामीले शौचालयको रूपमा प्रयोग गऱ्यो भने यो एकदम ठाउँ पनि उपयुक्त हुन्छ र यसबाट चाहिँ धेरै मान्छेहरूले सुविधा पाउँछन् भन्ने उद्देश्यले बनाएको हो। यसलाई चाहिँ तपाईँको नमुनाको रूपमा, यो नेपालकै नमुना भएको हुनाले यस्तै शौचालयको केही कमी चाहिँ हाम्रो देशैभरिको पालिकाहरूले गरोस् भन्ने उद्देश्यको साथ चाहिँ यो निर्माण भएको शौचालय। यो चाहिँ शौचालय प्रयोग गरे बापत शुल्क चाहिँ तपाईँको पर पर्सन 10 रुपियाँ र नुहाउनको लागि 100 रुपियाँ। त्यसमा चाहिँ साबुन, स्याम्पू, टावल सबै त्यसमै आउँछ, तातो पानी, चिसो पानी सबै त्यसमै सुविधा सम्पूर्ण।